प्रभुमा अति नै प्रियजनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। आज 26 जुन 2019, तदनुसार 2076 साल असार महिनाको 19 गते बुधबार। आजको उत्साहको वचन हामीले हितोपदेशको पुस्तक 16 अध्यायको 16 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखिएको छ, सुनभन्दा बुद्धि प्राप्त गर्नु र चाँदीभन्दा त बरु समझदारी चुन्नु कति उत्तम हुन्छ। प्रियहरू, आज मानिसहरूले धन सम्पत्ति, रुपियाँ पैसा जस्ता कुराहरूलाई धेरै नै महत्त्व दिएका छौँ। मानिसहरूमा यो रुपियाँ पैसा अनि धन सम्पत्ति बिना जीवन नै चल्दैन जस्तो सोचाइ भएको छ। अनि अहिलेको युगमा हरेक कुरामा यसको महत्त्व झल्किन्छ। हरेक काम, हरेक कुरा अनि हाम्रो दैनिक महत्त्वको सामान्य कुराहरूमा समेत यसको महत्त्व झल्किन्छ। अनि हाम्रो हरेक आवश्यकताहरू अनि सामान्य कुराहरू पुरा गर्न पनि रुपियाँ पैसा आवश्यकता पर्छ। अहिलेको यो समय यति भ्रष्ट भइसकेको छ कि पैसा बिना त कुनै कामै बन्दैन। तर धर्मशास्त्रमा एकजना सोलोमन भन्ने राजा थिए, जोसँग परमेश्वर प्रसन्न हुनुभयो र इच्छा लागेको कुरा माग भन्नुभयो। अनि सोलोमन राजाले ज्ञान, बुद्धि र विवेक मागे। उनले सांसारिक धन सम्पत्तिको लोभ गरेन, परमेश्वरको ज्ञानको तृष्णा गर्यो। उसको यो कुराले परमेश्वर ज्यादै प्रसन्न हुनुभयो र उसलाई ज्ञान, बुद्धि र विवेकको साथसाथै प्रशस्त धन सम्पत्ति, मान, इज्जत र सबै कुरा थपिदिनु भएको कुरा हामी पवित्र धर्मशास्त्र बाइबलमा पाउँदछौँ। प्रियहरू, आज हामीले पनि परमेश्वरको ज्ञान, बुद्धि र विवेकको खोजी गर्नुपर्दछ, किनभने सबै थोक सकिएर नासिएर जान्छ, तर परमेश्वरले दिनुभएको ज्ञान, बुद्धि र विवेक कहिले सकिँदैन र कहिले नाश भएर जाँदैन। त्यसकारण बुद्धि चाहिँ सुन र चाँदीभन्दा असल छ। लुकाको पुस्तक 21 अध्यायको 15 पदमा यसरी लेखेको छ, किनभने म तिमीहरूलाई यस्तो बोल्ने मुख र बुद्धि दिनेछु कि तिमीहरूका विरोधीहरूले प्रत्युत्तर दिन सक्ने छैनन् अनि खण्डन गर्न पनि सक्ने छैनन्। आजको दिन परमेश्वरले हामीलाई ज्ञान, बुद्धि र विवेकले भरिपूर्ण गर्नुभएको होस्। जय मसीह अनि आशिषमय दिनको कामना।